मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी चोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योगफलसँगै दुई तीनवटा भए पनि क्वेसनको आन्सर दिनेछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। सोम्बार बैशाख 7 गते अप्रेल 20 तारिक छेपा सुम अर्थात् टिबेटन तेस्रो महिना अनि नाग दावाको चाहिँ 3 गते। यो टिबेटन तेस्रो महिना चाहिँ पानी घोडा वर्ग पर्नु गयो महिनाको चाहिँ। अब वर्षको त अग्नि घोडा वर्ग हो, यो चाहिँ हामीले बुझ्नुपर्छ है त। अनि तिथि चाहिँ तृतीय, यो दिनको खाम र वर्ग, दिनको चाहिँ खाम र वर्ग के पर्यो भन्दाखेरि माटो खाम गडुल वर्ग पर्नु गयो दिनको। अब यो जुन चाहिँ टिबेटन महिनाको 3 गते छ, यो टिबेटन महिनाको 3 गते छेपासुममा चाहिँ विशेष गरेर चाहिँ ढोलकारको तिथि पर्नु जान्छ। ढोलकार अर्थात् सेतो ढोलमाको चाहिँ तिथि, सेतो ढोलमाको चाहिँ हामीले ध्यान जपहरू चाहिँ गर्नुपर्छ। सेतो ढोलमाको मन्त्र चाहिँ ओम तारे तुतारे तुरे मामा आयुर पुण्य ज्ञान पुष्टिम कुर्य स्वाहा भनेर चाहिँ मन्त्र हो। यो मन्त्र चाहिँ हामीले जपहरू गर्नुपर्छ। सेतो ढोलमाको अनि मन्त्र जप गर्नाले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीलाई आयु प्रदान गर्छ हो। त्यसैले गर्दाखेरि आयुमा चाहिँ बाधाहरू छ भने चाहिँ सेतो ढोलमाको पनि हामीले मन्त्रहरू जप्नुपर्ने हुन्छ। तिथि परेको रहेछ, मैले तपाईँहरूलाई जानकारी दिएँ। अब योग चाहिँ कस्तो परेको छ त भन्दाखेरि योग चाहिँ राम्रो छैन रहेछ। कुन चाहिँ योग परेको रहेछ भन्दाखेरि चाहिँ मे छु आगो पानी यो दुईवटा भेट भएको योग परेको छ। मरण योग परेको रहेछ, योग राम्रो छैन। सोकठोक जे भनेर भनेको छ नि, हाम्रो प्राण लिनु सक्छ भनेर चाहिँ भनेको छ। पहिला पहिला हो भने चाहिँ अब बाणहरू हान्ने है, अब मन्त्रहरू हान्ने त्यस्तोहरू धेरै थियो। अहिले त्यो बाणहरू हान्ने एकदम कम्ती सुन्नु पाइन्छ। अझै पनि गाउँघरतिर त छ होला नि, तर पनि अब हामी सहरमा बस्नेहरूले त यो धेरै सुन्दैन। फुकेर चाहिँ अब मन्त्रहरू लगाइदिने, बिगारिदिने मान्छेलाई है, नराम्रो गरिदिने। यस्तो बेलामा चाहिँ अनि त्यस्तो गरी पठायो भने चाहिँ एकदमै हामीलाई चाहिँ लागिहाल्ने त्यस्तो चाहिँ हुन्छ है। अनि यहाँ प्राण लिने योग चाहिँ परेको रहेछ, राम्रो छैन योग चाहिँ। र यो दिनमा अर्को चाहिँ भू भनेर परेको छ। हामीले चाहिँ न्वारन छेवारहरू गर्नु हुँदैन, गुन्यु चोलोहरू पनि गर्नु हुँदैन, भात खुवाइहरू गर्छ नि हामीले होइन, त्योहरू पनि गर्नु हुँदैन। नक्षत्र चाहिँ राम्रो परेको छ, डाङ्गे भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ राम्रो नक्षत्र हो। अब नक्षत्रको पनि मैले अलिकति व्याख्या गर्नु पर्दाखेरि चाहिँ एकदम स्थिर रहने, आफूले सोचेको पुग्ने नक्षत्र भनेर चाहिँ भनेको छ है। आफन्तहरूसँग भेटघाट गरेर रमाइलो गर्नुको लागि भयो, त्यस्तै गरेर गाईबस्तुहरू किनेर पालन पोषणहरू गर्नुको लागि, आफूले चाहिँ शिष्यहरू राखेर पढाइदिनुको लागि, वाङहरू थाप्नुको लागि, अनि राप्ने गर्नुको लागि, व्यापारहरू सुरु गर्नुको लागि राम्रो भनेर भन्दैछ। घर बनाउनु सुरु गर्नुको लागि, अनि के अरे ढलानहरू गर्नुको लागि, त्यस्तो गरेर पुण्य गर्ने स्थान बनाइदिनुको लागि, झिन्से गर्नुको लागि पनि राम्रो भनेर चाहिँ नक्षत्रले बताएको छ। योग राम्रो छैन, नक्षत्र राम्रो छ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। छेपासुम पऱ्यो नि त, छेपासुम अर्थात् टिबेटन महिनाको 3 गते तृतीया परेको बेलामा चाहिँ कपाल काट्यो भने चाहिँ छुक्पो होङ धनी हुन्छ भनेर चाहिँ भनिएको छ। त्यसैले कपाल काट्नुको लागि राम्रो छ। अब यो योग फल सम्बन्धित कुराहरू भइहाल्यो। यहाँनिर मैले क्वेसन 3वटा भए पनि टिपेको थिएँ। साङ्गे लामो योल्मो टासी देलेक लोमेला, म एनटी रोड दार्जिलिङबाट, म फाक्लो हो, म 67 वर्ष पुगे, मेरो मेवा पार्खा अरू के के खाम टिबेटन अनि नेपालीमा बताइदिनुहोस्, ग्रह दशा छ कि छैन भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँ चाहिँ 1959 को हुनुहुँदो रहेछ, नेपाली चाहिँ 2016 सालको हुनुहुँदो रहेछ है। 16 साल मङ्सिरको त तपाईँले भनिहाल्नुभयो मङ्सिरको है। अनि तपाईँ चाहिँ फाक्लो, त्यो पनि अनि माटो खामको फाक्लो, तपाईँको खाम चाहिँ माटो खाम हो। तपाईँले चाहिँ 67 भन्नुभयो नि, लोले चाहिँ 68 पुग्नुभयो तपाईँ। तपाईँको मेवा चाहिँ, मेवा भन्नाले तपाईँको अब जन्म कोठी चाहिँ 5 पर्यो, लकी नम्बर 5 पर्यो, पहेँलो कलरहरू फाप्छ। अनि तपाईँको इष्टदेव चाहिँ शाक्यमुनि बुद्ध हो। तपाईँको अनि फाक्लोलाई यसपालि कुनै प्रकारको ग्रहहरू छैन, लोको धुन्सुरु थुन्सुम शिष्यको ग्रहहरू छैन। आयुमा पनि राम्रो रहेछ, स्वास्थ्यमा पनि राम्रो छ, अधिकार पावर राम्रो छ, अनि भाग्य राम्रो छ, साथो पनि एकदम राम्रो छ। 9 ग्रह र ध्रुमिक ग्रह पनि तपाईलाई चलेको छैन, सबै राम्रो रहेछ। सबै राम्रो हुनु पनि राम्रो त होइन भनेर भन्छ नि त। अब गुलियो गुलियो सबै भयो भने त्यो पनि राम्रो त होइन नि त। बिचबिचमा थोरै नुनिलो पनि हुनु पर्यो नि होइन। हो त्यस्तै अलिअलि चाहिँ केहीमा यस्तो कालो धर्का आएको छ भने त्यो राम्रो हो भनेर भन्छ नि त। सबै राम्रो हुनु पनि राम्रो होइन भन्छ, सबै नराम्रो हुनु पनि नराम्रो होइन भनेर भन्छ नि त। हो त्यसैले गर्दाखेरि यो चाहिँ हजुरले बुझ्नुहोस्। अर्को चाहिँ सुरु राई भनेर हुनुहुँदो रहेछ। फ्याबुला लोपेल्ला, मेरो बाबा चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, बाबाको डेथ भयो र म चाहिँ पाख्रिनसँग म्यारिज भएकोले गर्दा बाबाको डेथ पछि माछा मासु खाएको छुइनँ। अब 49 डेज हुनु आँट्यो, अनि खानुको लागि के गर्नुपर्छ भनिदिनुहोस् न कालिम्पोङबाट भनेर चाहिँ भन्नुभएको रहेछ। अब तपाईँले त्यसरी चाहिँ हजुरको बुबा क्रिस्चियन हुँदा हुँदा पनि यता अब पाख्रिनसँग बिहा भएर चाहिँ तपाईँ बुद्धिस्ट हुनुभएको भन्ने कुरा चाहिँ रहेछ नि होइन। तपाईँले बार्नु भएछ, राम्रो कुरा हो। अब म एउटा लामा मान्छे, तपाईँले मासु यसरी खानुहोस् भन्नु त मैले त मिल्दैन है। तपाईँहरूले मैले भन्ने चाहिँ सकेसम्म नखानुहोस् त्यो राम्रो हो भनेर भन्ने हो। तर पनि तपाईँले पहिलादेखि खानुहुन्छ भने चाहिँ तपाईँले अनि 49 पछिदेखि चाहिँ खानुभयो भने फरक त परेन नि त। 49 पछिदेखि चाहिँ यसो तपाईँले चोखिनुहोस्, ठुईहरू खानुहोस्, त्यहाँदेखि तपाईँले अनि खानुभयो भने हुन्छ है। यो विषयलाई चाहिँ म यति मात्रै भन्नु पर्यो, किनभने धेरै लामो तन्काइरहँदाखेरि म एउटा लामा मान्छेले मासुको विषय लिएर कुरा गर्दाखेरि अलिक सुहाउँदैन। अर्को चाहिँ सुस्मिता पाख्रिन भनेर हुनुहुँदो रहेछ। त्यस्तै गरेर अर्को पनि एकजना हुनुहुन्थ्यो टासिदेले ग्लोबेनला, यो पालिको सागा धावा कति गतेबाट सुरु हुन्छ, कति गतेसम्म हुन्छ भनेर चाहिँ सुस्मिता पाख्रिन र अर्को एकजना हुनुहुन्थ्यो, उहाँले पनि क्वेसन गर्नुभएको रहेछ। यो क्वेसनको आन्सर चाहिँ मैले कहिलेको भिडियोमा भन्दाखेरि चाहिँ शनिबार वैशाख 5 गतेको भिडियोमा, अप्रेल 18 तारिकको भिडियोमा पनि मैले क्वेसनको आन्सर दिइसकेको छु। मनबहादुर तामाङले क्वेसन गर्नुभएको थियो, त्यसको आन्सर मैले दिइसकेको छु। तर पनि फेरि पनि म बताइदिनु पर्यो, यो पालिको सागा धावा चाहिँ जेठ 3 गतेबाट चाहिँ सुरु हुन्छ। 3 गते आइतबारबाट सुरु, मेको चाहिँ 17 तारिक पर्ने भयो है। त्यो दिनदेखि सुरु भएर चाहिँ असारको 1 गते सोमबार अनि जुन 15 तारिकसम्म चाहिँ अनि यो पालिको सागा धावा चाहिँ परेको छ। हजुरले अब सागा धावा भन्ने बित्तिकै सागा धावामा त हामीले त माछा मांसहरू हामीले बार्छौँ, मदिराहरू बार्छौँ, अनि यसरी बार्नुपर्ने दिनहरू अझै पनि आउँदैछ। हामीले तिथि तिथिमा बार्ने हो। त्यस्तै गरेर चाहिँ महिनामा एक महिना चाहिँ सागा धावाको बेलामा चाहिँ हामीले टोटली बार्नुपर्छ, एकदमै राम्रो। किन भन्दाखेरि यो सागा धावा महिना चाहिँ एकदम राम्रो महिना भनेर चाहिँ हामीले मान्छौँ। यसको विषय लिएर चाहिँ अब पछि भिडियोहरू आउँछ है, अहिले यहाँ नबताउँ। अब यो भिडियोमा चाहिँ यति मात्रै भन्नु पर्यो। हजुरहरूले भिडियोलाई लाइक कमेन्ट गर्नु नछोड्नुहोला, सब्सक्राइब पनि गर्नुहोस्। हजुरहरू नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुभयो भने मैले भिडियो यसरी हाल्ने बित्तिकै तपाईँहरूलाई आइपुग्छ। मैले यसरी बनाएर पठाएको भिडियोलाई चाहिँ हजुरलाई के काम लाग्छ त, त्यो त तपाईँहरूले हेर्दै जानुभयो भने तपाईँहरूलाई थाहा हुन्छ। हाम्रो जुन चाहिँ यसरी धार्मिक विषय लिएर बनाएको भिडियोहरू चाहिँ धेरै चल्दैन रहेछ, थोरैले मात्र हेर्छ। तर अरू बाहिरको विषय लिएर चाहिँ अब के के त्यस्तो बोलेर हालेको है, हँसाएर हालेकोहरू चाहिँ धेरै हेर्ने रहेछ है। हाम्रो त धेरै हेर्दैन नि त। तर पनि मैले रेगुलर दैनिक भिडियो बनाएर तपाईँहरूलाई हालिदिँदैछु। किन भन्दाखेरि चाहिँ थोरैले मात्रै भयो भने पनि हेर्नुभयो भने बुझ्नुभयो भने एकदम राम्रो, हामीलाई चाहिँ चाहिने कुरा हो नि त, नचाहिने कुरा होइन हो। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले जतिजनाले पनि हेर्नु हुँदैछ तपाईँहरूलाई आन्तरिक हृदयबाट नै धन्यवाद छ। हजुरले सधैँ हेर्नुहोला। यति भन्दै आजलाई म लोपेन टेसी छेपेल बिदा चाहे। हवस् त, धन्यवाद।